त गाइस, हामी फाइनल्ली भिरकुना गाउँमा चाहिँ आइसकेका छौँ है त। ल, भिरकुनाको यो खेल मैदानमा आइसकेको छौँ। Let's see, हेर्नु त ल, यस्तो गइसक्यो यार, आमामामा एक्सिडेन्ट ल है। दामी खेल्ने है केटा। सचिन औ ल, आमा ल ठिक छ है ल। भिरकुना कप 2082को अवसरमा छौँ आज हामी भर्खरै। ओ के छ गाइस, आमा नमस्ते। ल आमा ल खेलाडीहरू ल आमा के हो यस्तो कमेन्ट।
भइरहेछ सानो काभ्रे।
आज चाहिँ कति गेम हुनेछ आज स्पेसल?
आज 4 गेम हुन्छ, हामीले 4 गेमको स्केड्युल बनाएको छ आज हामीले। सो आज फर्स्ट म्याच, क्वार्टर फाइनलको फर्स्ट म्याच गुराँस युथ क्लब सानो काभ्रे र बिवाइसी बितेनी बिच अहिले अब हुन गइरहेको छ।
हुन गइरहेको।
एकदम इन्जोय लिइरहेको छु भनौँ न,
अहिलेसम्म राम्रै भयो।
ल एकदमै एकदम।
पहिलाको यादहरू यसो आइरहेको छ भनौँ।
अब यस्तो गेमहरू चाहिँ अब विगतमा धेरै वर्षहरू हराइसकेको छ। यहाँ गेमहरू यसरी चाहिँ कन्टिन्यू दिनु पर्यो है। अब तपाईँहरूको तर्फबाट चाहिँ अब कन्टिन्यू हुनु पर्यो भन्ने मेरो मान्यता। कस्तो लागिरहेछ तपाईँहरू, कन्टिन्यू हुन्छ या हुन्न?
विगतको दिनहरूमा हाम्रो
एकदम क्लबको अध्यक्ष, अब तपाईँको भावी योजना चाहिँ के छ? खास क्लबलाई चाहिँ कसरी लाने विचार छ? यसो छ सर, छोटो मिठो तरिकामा भनिदिनु न। कस्तो लाग्यो तपाईँलाई चाहिँ जब म्यान अफ the match भएपछि चाहिँ नि जर्सी दिने सिस्टम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो सोल्टी, खेलाडीको लागि चाहिँ एकदम जर्सी पनि एकदम आवश्यक
एकदम राम्रो लाग्यो। पैसा भन्ने कुरो अब त्यही अलिकति होटलतिर गएर खाइहाल्छ, सकिहाल्छ।
सकिन्छ।
यो भनेको चिनो हो। यो चाहिँ एकदमै भिरकुना क्लबले चाहिँ बबाल एउटा राम्रो सिस्टम बनाउनु भएको छ।
पनि हो, खेलाडीको लागि पनि एउटा
अब नेक्स्ट पिठ बजार कपमा पनि यस्तै सिस्टम लागू गर्नुभयो भए अझै मलाई खुसी हुन्थ्यो। अरूले चाहिँ खोइ कुनि है।
एकदम एकदम सोल्टी राजा, एकदम एकदम।
ल है त, ल सक्छ।
तपाईँको मेन भनेको प्लेयरमा हुनुपर्ने भनेको डिसिप्लिन हो। डिसिप्लिनमा भएन भने अब जति राम्रो खेले पनि त्यो राम्रो नतिजा ल्याउन सकिन्न। अब।
चाहिँ एउटा नौलो सिस्टम बनाउनु भएर चाहिँ मलाई खुसी लाग्यो। जो म्यान अफ the match चुनेपछि चाहिँ जुन जर्सी दिने चलन छ, त्यो चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर, यो एकदमै राम्रो हो। यो जर्सी भनेको अब ट्रफी जर्सी भनेको एकदम राम्रो, यो सजाएर राख्न मिल्ने कुराहरू यिनीहरूलाई।
हेलो एन्ड नमस्ते सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। हजुरहरूलाई नयाँ भ्लगमा चाहिँ स्वागत गर्न चाहन्छु। आज स्पेसल्ली भिरकुना कप चलिराख्दाखेरि चाहिँ हामी चाहिँ भिरकुना कप जाँदैछ। Let's see भिरकुना कपको बाटोहरू, जाँदाखेरिको बाटोहरू कस्तो भइराखेको छ, त्यो सम्पूर्ण गतिविधिहरू हामी चाहिँ देखाउने नै छौँ। त्यही भएको कारणले तपाईँहरूले चाहिँ स्किप नगरिकन चाहिँ हेर्नुहोला। सालो भेना आज भिरकुना कप जाँदैछ होइन त भेना? जाऊ जाऊ, सानो छ बाटो, गाह्रो छ यो, यस्तो छ बाटो हेर्नु न ल। अनि भयो भयो, यस्तो सानो बाटोमा यस्तो छ यार। है त गाइस, म यो खोला तर्दैछु। Let's see है त अब कस्तो हुनेछ। पुरा जुत्ता भिजिसक्यो यार। दुधपोखरी गाउँपालिका प्रवेश भइसकेको छ यहाँबाट है त ल। फाइनल्ली हामी चाहिँ यो अब दुधपोखरी गाउँपालिका है त प्रवेश गरिसकेका छौँ। हामी चाहिँ भिरकुना कप फुटबल हेर्नका निम्ति चाहिँ बाटो हेर्न जाँदैछ है त गाइस। ल है त, यहाँ के हुँदैछ यस्तो?
टोय गर्दा फेरि त्यो बटारी हो, बटारी तयार न त भए।
खप्परले छिटै पर्न मन बिस्तारै पोलो हुन्छ सुलिकानी याला
होइन हो भन्दा नि खर्र
पछि मलाई के मापा
त्यो टोय आएको
पालो
भन्नु भन्
उता उठ्नु झिर्काने
भन् भन्
ल भन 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 छरेला छरेला
भन् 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 भएन।
म
भन् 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 भन्
भन चुनाइ जाउँ ल भन हेलो
भन्
ए त यसरी फ्यान हुन्छ ल
साइड गयो
ल
होइन लौ न यार।
ल
पापा।
ल के कुनाले चुनाव चेप्ली पुग्यो।
डेन्जर एक्सिडेन्ट पऱ्यो गाइस। एक्सिडेन्ट भन्ने नि चिप्ले के चिप्ले लड्यो है। ल फाइनल्ली गाइस हामी भिरकुना पुगेका छौँ। ल त गाइस हामी फाइनल्ली भिरकुना गाउँमा चाहिँ आइसकेका छौँ है त। ल भिरकुनाको यो खेल मैदानमा आइसकेका छौँ। Let's see हेर्नु त ल यस्तो गइसक्यो यार, आमामामा एक्सिडेन्ट लड्यो नि त है, चिप्लेर खत्रै लड्यो भेना भेना साह्रै डर लाग्यो क्या आज। सातो गयो यार, सातो लैदियोस्
पहिला चुटो लगाइदियो।
सालोले सातो लैदियो। ओ हाम्रो पाते हो पाते आमै 1 बजे क्या ले तम 1 बजे बोले तम खो खो क्योंलाई मैसम ल खो चोबा खेल्ने केटा सचिन नायक ल औ ल आमा ल ल ठिक छ है ल।
झोला नु।
भिरकुना कप 2082 को अवसरमा छौँ आज हामी भर्खरै। ओ के छ गाइस, आमा नमस्ते ल आमा ल खेलाडीहरू ल आमा के हो यस्तो कमेन्ट्री कसले हान्ने हो, कसले हान्ने हो? ल ल है गाइस, ल आज न्यू उली देवी युवा क्लबद्वारा आयोजित यो गेममा चाहिँ हामी हेर्दैछौँ। Let's see कसले त्यति यसो हाम्रो औ दाइ कस्तो खेल्नुभयो अस्ति?
नमस्ते। खेल अब खेलेपछि अब राम्रै भयो भनौँ न, राम्रै भयो भनौँ न।
हरजित हुन्छ होइन? कस्तो लागिरहेछ त आज स्पेसल्ली गेमहरू हुँदै गर्दाखेरि?
गेम अहिले राम्रो भइरहेछ। आज हाम्रो भिरकुना कपको आज छैटौँ दिन, आज क्वार्टर फाइनल भइरहेछ।
राम्रो भयो। छैटौँ दिन।
सानो काभ्रे आज 4 गेम हुन्छ।
आज चाहिँ कति गेम हुन्छ आज स्पेसली?
हामीले 4 गेमको स्केड्युल बनाएको छ आज हामीले। सो आज फर्स्ट म्याच, क्वार्टर फाइनलको फर्स्ट म्याच गुराँस युथ क्लब सानो काभ्रे र बिवाइसी बितेनी बिच अहिले अब हुन गइरहेको छ।
हुन गइराखेको छ,
त्यसै गरी अब हामीले भोलिसम्म सम्भवतः भोलि हामीले फाइनल गर्ने प्रयत्न गर्नेछौँ।
भोलि नै फाइनल गर्ने। ए हुन्छ दाइ, हस्।
धन्यवाद।
पुरानो हाम्रो भुपू खेलाडी दाइ हुनुहुन्छ हामी दाइ है, एकदमै फुटबलप्रति माया क्रेज भएको होइन।
हो नि, एकदम एकदम एकदम
उहाँहरूको पालामा चाहिँ सायद हाम्रो पूर्वी लमजुङको एकदमै नाम कहलिएको एकदमै हामी र भालु दाइ भनेपछि चाहिँ एकदम चिन्ने गएको चाहिँ।
एकदम। यहीँ छ घरमा, ऊ त्यहाँ छ उहाँ।
कोही कता जानुभयो कोही? ओ ल यार, म त नचिनेको धेरै। हेलो दाइ नमस्ते।
हजुर नमस्ते नमस्ते।
अब हात मिलाऊँ पहिलोचोटि त। अब उहाँहरू भनेको एकदम फुटबलको लभर।
हजुर हजुर,
कस्तो लागिरहेछ दाइ तपाईँहरू?
एकदम खुसी लागिरहेको छ होइन।
अस्ति नै खेल्नुभयो कि नै?
अस्ति चाहिँ खेलिएन किनभने अलि अब बुढेसकाल लाग्यो, जस गेमको
खेल्नु बुढेसकाल लाग्यो है। फुटबलको प्रति चाहिँ एकदमै माया भएको मान्छेहरू है, एकदमै कस्तो लागिरहेछ त आफ्नै गाउँमा यसरी गेम भइरहँदाखेरि?
एकदम रमाइलो लागिरहेको छ होइन। अब त्यही भएर म पनि गाउँमा गेम छ भनेर काठमाडौँबाट आएर होइन हेरिरहेको छु।
ओहो।
अहिले हाम्रो छैटौँ सातौँ दिन हुन लागिसक्यो, रमाइलो लागिरहेको छ।
छैटौँ दिन
अब जे होस् क्लबको उहरू पनि ठिक भइरहेको छ अहिले, जे होस् एकदम इन्जोय लिइरहेको छु भनौँ न।
अहिलेसम्म राम्रै भयो।
ल एकदमै एकदम।
पहिलाको यादहरू यसो आइरहेको छ भनौँ।
अब यस्तो गेमहरू चाहिँ अब विगतमा धेरै वर्षहरू हराइसकेको छ। यहाँ गेमहरू यसरी चाहिँ कन्टिन्यू दिनु पर्यो है। अब तपाईँहरूको तर्फबाट चाहिँ अब कन्टिन्यू हुनु पर्यो भन्ने मेरो मान्यता। कस्तो लागिरहेछ तपाईँहरू, कन्टिन्यू हुन्छ या हुन्न?
विगतको दिनहरूमा हाम्रो केही कमी कमजोरीहरू थियो क्लबको पनि होइन, त्यही कारणले केही वर्ष स्थगित भयो। अब चाहिँ सायद अहिलेको हिसाबमा चाहिँ हाम्रो नयाँ छ होइन। अब सबै अब क्लब अध्यक्षहरू, कोषाध्यक्ष, कार्य समिति नै पुरा टोटल्ली चेन्ज भएको छ।
कार्य समिति नै चेन्ज भएछ।
अब चाहिँ सायद वर्षमा दुईचोटि पनि खेलाउन सक्छ होला। अब यो गेम सकेपछि हाम्रो तत्कालै क्लबको निर्णयहरू हुन्छ। त्यो पछि चाहिँ सायद हामीले झन् योभन्दा अर्को साल चाहिँ अलिकति प्राइजहरू पनि बढाएर राख्ने योजना चाहिँ छ।
एकदमै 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 राम्रो।
अब त्यो चाहिँ अब फेरि पछि यो क्लब सकेपछि तत्काल नै हाम्रो अब मिटिङ बसेर चाहिँ छलफल गर्ने निर्णय गरेको छ।
एकदम मरिमरि धन्यवाद दाइ, दुई शब्द राखिदिनु भयो क्लबप्रति एकदम माया।
एकदम धन्यवाद, धन्यवाद।
यसरी माया गर्नुभयो भने पक्कै पनि क्लब अगाडि बढ्नेछ भन्न चाहन्छु। हेलो हजुर नमस्ते।
हेलो नमस्कार।
अब तपाईँ पुरा व्यापार व्यवसायको बावजुद पनि यहाँ आएर यसरी खटिरहनु भएको छ, कस्तो लागिरहेछ? गाउँप्रति कति धेरै माया?
एकदम एकदम आफ्नो फुटबललाई अगाडि बढाउनु पर्छ।
क्लबको अध्यक्ष हुनुहुन्छ क्या होइन?
अहिलेको अध्यक्ष।
एकदम क्लबको अध्यक्ष। अब तपाईँको भावी योजना चाहिँ के छ खास? क्लबलाई चाहिँ कसरी लाने विचार छ? यसो छ सर, छोटो मिठो तरिकामा भनिदिनु न।
अब सबै गाउँलेहरू र क्लबका सबै मेम्बरहरूलाई एकजुट बनाएर सल्लाह गरेर सबैलाई त्यही उस गरेर क्लबलाई चाहिँ अब नियन्त्रण गरेर अब वर्षपछि चाहिँ यो गेमलाई पहिला जस्तो ग्यापिङ नगरिकन अब कन्टिन्यू निरन्तर गरेर चाहिँ हामी अगाडि बढ्छु र बढाउँछौँ भन्ने हौसला साथ सबै सम्पूर्णबाट हामीले जति पनि देश विदेशमा रहनुभएका र यस गाउँका चेलीहरू पनि जहाँ जहाँ उहाँहरू पुग्नुभयो भने आफ्नो क्लबलाई आफ्नो गाउँलाई माया गरेर सहयोग गरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद
एकदमै। एकदम मरिमरि धन्यवाद।
चाहन्छु।
सायद यो यस्तो ग्राउन्ड चाहिँ सायद हाम्रो लमजुङभरिमा कुनै ठाउँमा पनि छैन। यति राम्रो, यति नेचुरल ग्राउन्डमा चाहिँ भएको चाहिँ यही ग्राउन्ड हो।
हजुर,
अहिलेसम्म धेरै राम्रो कुरो गरिदिनु भयो, मरिमरि धन्यवाद है त।
हस्, त्यही भएर यसरी नै निरन्तर हामी गेमलाई अगाडि एकदम।
अझै अगाडि बढ्नु होला अझै है त। हुन्छ ल, हामी चाहिँ अब गेमको माहौल तातिसकेको छ।
हस् त, हस्।
अब गेम हेर्नको निम्ति हामी अगाडि बढिसकेका छौँ है त। ल, वाउ, नाइस चार्ज, नाइस। ल ठिक छ है।
दुइटै साइडको चढ्यो क्या अगाडि, धन्न पछाडि बस्छ नि।
प्रथम
गेम
एकदम बबाल छ, गेम अनुसार स्कोर भएन क्या हाम्रो।
टेलिफिल्म भिरकुना कप 2082 अन्तर्गत आज छैटौँ दिन Quarter final
एकजना मात्रै चढ्नु पऱ्यो क्या, दुईजना चढ्यो दुइटै साइडबाट।
वान स्कोर भनेको
यसपछिको म्याच
सकेसम्म अप डाउन गर्नुपर्छ है केटा, एकदमै एकदमै।
लेभल जस्तै हो कि वान स्कोर भनेको।
चाहिँ एकदमै भिरकुना कप फुटबल खेलिराखेका छौँ, हेरिराखेका छौँ, एकदम बबाल भइराखेको छ। यहाँ देख्न सकिन्छ अहिलेसम्मको स्कोर चाहिँ गुराँस युवा क्लबको 2 छ भने हाम्रो वाउ बब्बाल बेदेनी युवा क्लबको भने अहिलेसम्म गोल स्कोर हुन सकेको छैन। अहिले भर्खरै हामीले भिडियो बनाउँदा बनाउँदै हाम्रै सोल्टीले चाहिँ एकदमै बबाल देब्रे सुट हानेर फेरि गोल स्कोर निकाल्न सफल भएको छ। Let's see है त, अहिलेसम्म सायद हाम्रो यो पूर्वी लमजुङमा चाहिँ यतिको राम्रो ग्राउन्ड चाहिँ कुनै कुनै गाउँमा पनि छैन क्या। एकदमै बबाल ग्राउन्ड छ, एकदमै दुबोमा नेचुरल तरिकाको गेम यदि देखाउने हो भने चाहिँ पक्कै पनि बबाल ठाउँ छ। ल है त गाइस, ल फाइनल्ली सकिसकेको छ, हामी देख्न सकिन्छ। हजुर दाइ,
चाहिँ
ल ल सेमी फाइनल पुग्न सफल हाम्रो गुराँस युवा क्लबलाई यही भिडियो मार्फत फेरि मुरी मुरी धन्यवाद। साथसाथै नेक्स्ट गेमको लागि चाहिँ अझै अझै जित्नु होला भन्न चाहन्छु है त।
दुई गोल त किपरै देखेन। यो फ्री किककै एउटा अहिले।
ओके, ल हाम्रो केटाहरूलाई देखाउँदैछु अहिले। ल हाम्रो केटाहरू जितेर फर्किसकेको छ। आज विवेक आएपछि चाहिँ एकदम गेम राम्रो भइसकेको छ। ल है त गाइजहरू, ल कस्तो लाग्यो गाइस? बबाल लाग्यो। ल है त, बबाल छ है, बबाल छ।
ठ्याक्कै हो नि त रविले उता उता जा, ठ्याक्कै खाली भयो त्यहाँ। यो बल फेरि सोलिड लाग्यो।
हुन सफल भएको छ है।
लिनुहुन विनम्र अनुरोध गर्दछु।
चुने होला सबभन्दा चुने पिनेर
मिडियम दियो कि हिजो सबै सानो बाउ
एकदमै दामी सिस्टम बनाउनु भएको रहेछ भिरकुना कपमा चाहिँ। म्यान अफ the match भएपछि सबै ठाउँमा चाहिँ पैसा दिने चलन थियो। यहाँ चाहिँ अब जर्सी दिएपछि एउटा चिनो हुन्छ, एउटा अरूको अगाडि चाहिँ भिरकुना कपमा म्यान अफ the match भएको चिनो हुनेछ यो चाहिँ। ल है त,
फेरि क्यामेरा
है ल म्यान अफ the match सफल हुन सफल हाम्रो सोम सोल्टी देख्न सकिन्छ। एकदमै राम्रो सिस्टम बसाउनु भएको रहेछ है, एकदमै खुसी लाग्यो। राजेश के छ? ए राजेश अर्को भतिज पो रहेछ। ल औ सोल्टी, बेदेनी युवा क्लबको अध्यक्ष हाम्रो सोल्टी, यो सिस्टम चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ?
नमस्कार सोल्टी।
जब म्यान अफ the match भएपछि चाहिँ नि जर्सी दिने सिस्टम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो सोल्टी, खेलाडीको लागि चाहिँ एकदम जर्सी पनि एकदम आवश्यक
एकदम राम्रो लाग्यो। पैसा भन्ने कुरो अब त्यही अलिकति होटलतिर गएर खाइहाल्छ, सकिहाल्छ।
सकिन्छ
यो भनेको चिनो हो। यो चाहिँ एकदमै भिरकुना कपले चाहिँ बबाल एउटा राम्रो सिस्टम बनाउनु भएको रहेछ।
पनि हो, खेलाडीको लागि पनि एउटा
अब नेक्स्ट पिठ बजार कपमा पनि यस्तै सिस्टम लागू गर्नुभयो भए अझै मलाई खुसी हुन्थ्यो। अरूले चाहिँ खोइ कुन्नि है।
एकदम एकदम सोल्टी दाजु, एकदम एकदम
ल है त, ल एकदमै धन्यवाद। उहाँ हुनुहुन्थ्यो, ल सोल्टी, ल एकदमै उहाँ हुनुहुन्थ्यो हाम्रो बेदेनी युवा क्लबको अध्यक्ष। ल अब सेमी फाइनलको लागि पनि अझै अग्रिम शुभकामना गाइजहरू। गुराँस युवा क्लब यसरी नै अगाडि बढ्दै जाउन्। गुराँस युवा क्लब दुध पोखरी 3 सानो काभ्रे होइन त विवेक?
हजुर दाइ,
सेमी फाइनल अब कस्तो लागिरहेछ त? कस्तो लाग्यो त नि आजको गेम? स्कोर कति भने जस्तो निस्क्यो या कस्तो लाग्यो?
सोचेको जस्तो त भएन, जस ओभरअल राम्रै भयो भनौँ न।
ओभरअल हाम्रो केटाहरूको कमी कमजोरीहरू के हो, कस्तो लाग्यो त्यो चाहिँ सिकाउनु पर्यो। आफू चाहिँ अलिकति गार्जेनको हिसाबले या पुरानो खेलाडीको हिसाबले चाहिँ त्यो एकदमै केटाहरूलाई चाहिँ एकदम राम्रो तरिकाले सिकाउँदाखेरि के प्लस पोइन्ट हुनसक्छ, के छ त्यो केटाहरूको चाहिँ कमी कमजोरी के लाग्यो त?
अब त्यही हो, सबले 100% दिएर खेल्नु पऱ्यो। गेम भनेको त अब आजकल सबै टफ नै हुन्छ सबैको होइन टिमहरू। अब त्यही आफ्नो बेस्ट दिनु पऱ्यो अनि एकअर्कालाई बुझ्नु पऱ्यो होइन, कम्युनिकेसन राम्रो हुनु पऱ्यो।
अब रिस चाहिँ कति हदसम्म चाहिँ कन्ट्रोल गर्नुपर्छ गेममा? गेम खेल्दै गर्दाखेरि रिस उठ्छ, रगत तातिरहेको हुनसक्छ, त्यो बेलामा कसरी कन्ट्रोल गर्ने होला? यो सजेसन चाहिँ सम्पूर्ण खेलाडीलाई हुनसक्छ।
तपाईँको मेन भनेको प्लेयरमा हुनुपर्ने भनेको डिसिप्लिन हो। डिसिप्लिनमा भएन भने अब जति राम्रो खेले पनि त्यो राम्रो नतिजा ल्याउन सकिन्न। अब जे होस् गेम हारे पनि जे होस् डिसिप्लिनमा खेल्नु पऱ्यो, त्यही हो।
ल
हरेक प्लेयरले राम्रो खेल्नु पऱ्यो, त्यही हो।
ओके, मरि मरि धन्यवाद यो गुरु। हाम्रो सोल्टी, हेलो सोल्टी, नमस्ते।
नमस्ते।
तपाईँ चाहिँ दुध पोखरी स्पोर्टबाट नि हाम्रो दुध पोखरीको नेतृत्व गर्दै प्रायः चाहिँ हाम्रो किपरको नेतृत्व गर्दै आउनुहुन्छ, कस्तो लागिराखेको छ? तपाईँहरू त धेरै ट्रेनिङ प्राप्त खेलाडी, अनि खास हुनुपर्ने गुणहरू अझै के कमी कमजोरी छ कि या के हो जस्तो लाग्छ खेलाडीमा हुनुपर्ने या तपाईँमा कम्ती भएको के लाग्छ तपाईँलाई चाहिँ?
हाम्रो अब जुन चाहिँ आज खेलेको अनुसार चाहिँ केटाहरूको चाहिँ अब गेम राम्रो, गेम एकदमै राम्रो थियो केटाहरूको चाहिँ अपोनेन्टको भन्दा पनि। अनि त्यसपछि केटाहरूले अब स्कोर पनि राम्रै निकाल्यो, तर अझै गेम अनुसारको स्कोर चाहिँ निकाल्न सकेन। अनि प्लस अब हाम्रो चाहिँ अब भान्जाले भने जस्तै डिफेन्स लाइनमा चाहिँ ओभरल्याप भयो हाम्रो साइड डिफेन्स धेरै। त्यसपछि अब गेममा ग्राउन्ड ठुलो छ, यसमा अब खेल्यो भने अब एकदम राखेर हो खेलाउने, एकदम राम्रो छ सबैको गेम। अब हेरौँ अब नेक्स्ट म्याच, अब सेमी फाइनल म्याच, अब फर्स्ट सेमी फाइनल हुन्छ होला।
सबैको गेम। अब एउटा कुरो, आफू त धेरै ठाउँमा चाहिँ गेम खेलेर हिँड्नुभयो, कति ठाउँमा चाहिँ आज यो न्यू उलीदेवी युवक युवक क्लबले चाहिँ एउटा नौलो सिस्टम बनाउनु भएर चाहिँ मलाई खुसी लाग्यो।
हजुर
जो म्यान अफ the match चुनेपछि चाहिँ जुन जर्सी दिने चलन छ, त्यो चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर, यो एकदमै राम्रो हो। यो जर्सी भनेको अब ट्रफी जर्सी भनेको एकदम राम्रो, यो सजाएर राख्न मिल्ने कुराहरू यिनीहरूलाई। अब जर्सी भनेको कुराहरू अब भोलिको दिनमा आफूले एचिभमेन्ट गरेको कुराहरूलाई भोलिको दिनमा चाहिँ हामीले अरू ठाउँमा गएर पनि देखाउन सकिन्छ जर्सीलाई।
हजुर हजुर। ओहो
अनि ट्रफीहरू अब एचिभमेन्ट गर्न सकियो भने हामीले अब घरमा सजाएर भोलिको दिनमा आउने पुस्ताहरूलाई जुन चाहिँ हामीले गरेको एचिभमेन्ट, प्राप्त गरेको एचिभमेन्ट अरू पनि एउटा हौसला प्रदान हुन्छ।
घरमा हो। खै बिहान 4 बजी 5 बजी हिँडेको थियो काठमाडौँबाट आएर केही खाएन मामा है।
एउटा गरेको एचिभमेन्टले चाहिँ यो एकदमै आज धेरै पछि अब हाम्रो न्यू उलीदेवी युथ क्लब भिरकुनाले चाहिँ 7 वर्षपछि फेरि पनि अब खेल सञ्चालन गरेको छ।
देख्न पाउँदाखेरि
अब यो ग्राउन्डमा चाहिँ फर्स्ट टाइम टुर्नामेन्ट लगभग हामीले चाहिँ फर्स्ट टाइम नै हो यो ग्राउन्डमा खेलेको चाहिँ।
अब मैले मात्रै खेलेर भएन, सबले खेल्नु पऱ्यो नि
फर्स्ट टाइम है,
अब हजुर एकदमै फर्स्ट टाइम नै हो। प्रायः जसो आज जुन चाहिँ यो टुर्नामेन्टमा चाहिँ जुन चाहिँ जति टिमले सहभागी जनाएको छ, प्रायः जसो खेलाडीहरू चाहिँ यो ग्राउन्डमा फर्स्ट टाइम नै होला जस्तो लाग्छ मलाई चाहिँ।
ए अब त्यस्तै हो, जस्तो मान्छेले त्यस्तै हुने।
फर्स्ट टाइम है। एकदमै मरि मरि धन्यवाद भन्न चाहन्छु न्यू उलीदेवी युवा क्लबलाई चाहिँ यति राम्रो ग्राउन्डमा यदि कन्टिन्यू गेम राख्यौँ भने पक्कै पनि हाम्रो होनहार खेलाडीहरूले अझै प्रस्तुति देखाउन पाउनेछ जस्तो लाग्दछ मलाई चाहिँ।
के छ त नि काकाहरूको अहिले? उयो मेरो त ब्याक क्यामेरा मैले ब्याक क्यामेरा कल गर्छु।
अब त्यही हो है, धेरै वर्षपछि चाहिँ अब यो ग्राउन्डमा गेम राख्दाखेरि चाहिँ हामीलाई पनि एकदम खुसी लागिराखेको छ। तपाईँहरू म सर अझै पनि देखाउने कोसिस गरिराखेका छौँ। न्यू उलीदेवीको चाहिँ नि यो मेन खेल ग्राउन्ड यति दामी हुँदा हुँदै पनि खेल चाहिँ धेरै वर्ष नहुँदाखेरि चाहिँ सम्पूर्ण खेलाडीको निम्ति घाटा नै थियो। अब चाहिँ कन्टिन्यू यसरी नै हुनुहोला भन्न चाहन्छु। अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भयो सम्पूर्णलाई मुरी मुरी धन्यवाद। यो भएको हाम्रो भिडियोमा भएको कमी कमजोरीहरूलाई पनि कमेन्ट मार्फत दिनुहोला भन्न चाहन्छु। अहिलेलाई बाई है त।